हेलो साथीहरू, ल सबैजनालाई गुड मर्निङ भन्न चाह्यौँ हामीले होइन।
यस्तो तातो घामको साथमा हामी चाहिँ उपस्थित भयौँ।
हामी चाहिँ आज अघि आउँदा त आइया मम्मी लाखा अलिक शीतलै थियो कि, अनि छाता नलिई हिँडेको, फेरि दुवैजना यस्तो सेतो सेतो क्या। हामी चाहिँ फेरि घामले अलिकति भेट्यो भने नि कालै हुने खालकोहरू होइन, यस्तो टिलिक्कै निधारै टल्काइदियो।
त्यही भएर सेम सेम भयो।
अनि हामी चाहिँ खासमा तरकारी लिन लुबु गएको थियौँ होइन त। अनि यहाँ जुस हामी चाहिँ हामी यो खाँदिनौँ नि त कोल्ड ड्रिङ्क्सहरू, त्यही भएर
अनि यता जुस हामीले अभोइड गऱ्यौँ, त्यही भएर हाम्रो डेली यही हो।
यही हुन्छ। मै बाफ्रे घाम त कस्तो लागेको छ नि गाइज। अनि
2 दिन भयो गाइस, 2 दिन।
यस्तो गर्मी छ है काठमाडौँमा, काठमाडौँमा छु जस्तै लाग्न छोड्यो मलाई। मलाई काठमाडौँको वेदर मनपर्ने मान्छे आज आएर
गाइस, let's pray for तराईको मान्छेहरू है।
ल ल अब हामी चाहिँ जाँदैछौँ घर, टोइँ टोइँ सरै सर होइन।
ट्रायल हो है गाइस, ट्रायल।
यो चाहिँ ट्रायल हो, भयो भने हाल्ने हो, भएन भने नहाल्ने हो होइन। टक्क लाएर यस्तो हे वाट आयो
कसरी हुनुपर्ने हो ल। यो चाहिँ हाल्नु है, हाल्नु टिकटकमा।
साथीहरू भ्लग बनाएको यति साह्रो बेइज्जती मान्छे
अगाडि मान्छे चाहिँ उठ्नु पर्थ्यो कि
पर के भन्नु, कस्तो पागल रहेछ यार भन्छ होला।
यस्तो गर्मीमा।
हामी चाहिँ ट्रायल हानिदिएको लास्टमा त कस्तो भइदिएर क्या बिल्ला।
ल गाइस, हामी चाहिँ यहाँ फ्रुट्सहरू खाँदै, यो चाहिँ हेर्नु न कहिलेको भात फ्रिजमा रहेछ, चामुलै भयो, फेरि रिसाइकल गर्ने बेला भयो।
रिसाइकल होइन, फाल्नुपर्छ त्यो।
फ्रिज भएपछिको फाइदा
अनि यहाँ के पाक्दैछ त देखाउन सक्नुहुन्छ तपाईँ?
म सक्छु देखाउन।
ल देखाउनुहोस्।
यो चाहिँ अनिताको स्टाइलमा,
उफ, बोसै बोसी निकालेर मासु बनाउँदैछिन्।
यो चाहिँ अब फ्राई गरेको
आज चाहिँ बिहान बिहानै फ्रुट्स खायो मेरो शरीरले।
तपाईँलाई पनि देखाइदिन्छु अनुहार मात्र, तर
के अरे है,
आज बिहान बिहानै मेरो शरीरले फ्रुट्स खायो भने
बिहान खाली पेटमा त खाने हो फ्रुट्स। अनि म चाहिँ अर्को यो पनि गरिरहेको,
ड्रागन फ्रुट पनि खानु पर्छ।
खोल्न नसकेर क्या यो।
भरे फेरि हिँडौँला नि त, यो केटाकेटी नलगी जानुपर्छ।
फार्म छ अरे कहाँ?
फार्म
तैँले ड्रागन फ्रुटको फार्म छ भने जस्तो लाग्यो।
फार्म त होइन, फल्छ नि त घरमै। त्यो मनिषाको घरमा कति फल्थ्यो त, एउटा दुइटा बोट थियो।
यो तासिसकेर भेट्छु ल गाइस।
टन्नै फल्छ हो।
साथीहरू हामीले चाहिँ यहाँ लट्टे पनि लिएर आयौँ होइन। लट्टे चाहिँ एकदमै थोरै क्या, अब त्यहाँ भेज खानु मन लागेको भएर मासु र मासु सँगसँगै भेज पनि खाने भनेको भेजमा चाहिँ यस्तो साग लिएर आएको छौँ हामीले। साग केलाउने भनेको काठमाडौँमा यति धेरै गरमी गाइस,
यो चाहिँ काट्नु है, काट्नु बाफ्रे।
किन चाहिँ काट्नु हौ? म लाइभमा त्यसरी बस्छु यार
लाइभमा
होइन गाइस। के हुन्छ र, लुगा लागै छ त, त्यस्तो सानो सोचको हुनु हुँदैन क्या मान्छे भएपछि होइन गाइस। ल अब साथीहरू, ल हाम्रो चाहिँ यहाँ साग पाक्दैछ। कति चाहिँ हाम्रो साग पाकेको थियो, एक मुठी साग पाक्दैछ। म चाहिँ यहाँ अचारको लागि रेडी गर्दैछु। यो चाहिँ अचार, मलाई चाहिँ यसरी सिलौटामा पिसेकै अचार मनपर्छ, त्यसमा पनि लसुन हालेर। अनि आज चाहिँ हाम्रो यहाँ लोकल टमाटर, यो चाहिँ आफ्नै बारीमा फलेको। बारी चाहिँ कसको कसको, जस रोप्नु चाहिँ मैले रोपेको, फेरि आफ्नै बारी भन्दा ओहो यसको त काठमाडौँमा जग्गा रहेछ भन्नु होला होइन। त्यति धनी चाहिँ अलिक छैन म। अहिले चाहिँ त्यो हग्नुको लागि टोइलेट पनि त्यति चाहिने जग्गा पनि खरिद गर्न सकेको छुइनँ, अवस्थै छैन गाइस। क्या चाहती हो तुम हिन्दीमा भ्लग बनाउने भनेको?
कस्तो मिठो बास्ना आयो, कस्तो मिठो बास्ना आयो।
मैले बनाएको अचारको बास्ना। तर नि मान्छेले थाहा छ यो टमाटरको दाना पनि नदेखिने अचार पिस्छ क्या, बट म चाहिँ त्यसरी पिस्न सक्दिनँ। म चाहिँ सौता बुढाले अन्जानमा ल्याइहाल्यो भने धुलाइ गर्नु सक्दैन अरे क्या त्यस्तो मान्छेलाई। यस्तो दामी छ है यो अचार।
तपाईँ नै देखाउनु।
होस्, मलाई सबै हेर्नु भएको भयो होला, त्यति नै भयो। भरे अब खाएको खिच्नुपर्छ। हो।
छोडिदेऊ कि तिमी माम खाऊ न।
कस्तो छ भात? हजुर।
बोतल सामान
कुन त?
हेलो साथीहरू, यहाँ हेर्नु न मेरो घरको हालत चाहिँ। यो चाहिँ शनिबार र आइतबारको दिन हुने मेरो घरको हालत हो। तपाईँहरूको कसको हुन्छ कुनि? हाम्रो चाहिँ सधैँ यस्तै हो शनिबार र आइतबार चाहिँ। अनि म चिया सफा गर्नु पऱ्यो भनेर यहाँ रेडी हुँदैछु क्या। अब अहिले चाहिँ मेरो छोराहरू चौरी खेल्न गएको छ नि त, उनीहरू घर हुन्जेल चाहिँ यस्तै हो क्या। अनि तपाईँहरूलाई म एउटा कुरा पनि भन्नु पऱ्यो, किनभने यसको बारेमा पनि यो सफ्टी प्याड चाहिँ तपाईँहरूको यहाँ कति पिस रे, 50 पिसको हो क्या अरे। मैले 50 पिसको किन्दाखेरि चाहिँ 410मा 50 पिस आउँदो रहेछ। अनि यो चाहिँ यसरी लियो भने फाइदा हुँदो रहेछ। यो प्याड चाहिँ अनि मलाई पर्सनली चाहिँ एकदमै मन परेको पनि हो। यसको यो उहरू पनि राम्रो छ, तपाईँहरू पनि किन्नु होला। मैले चाहिँ अस्ति भर्खरै ल्याएको, राम्रो छ गाइज। अनि अब घर चाहिँ सफा गर्छु। अनि सबसे इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने गाइज होइन, मैले चाहिँ मेरो पर्स हराइरहेको छु। त्यो पर्स चाहिँ अस्ति नै दिदी र म जस तरकारीहरू किन्नको लागि लुबु बजार गएको थियौँ। अनि आउँदा आउँदै अब न मैले बाटोमा झारेँ न घरले पुऱ्याएँ होइन। घरमा चाहिँ मैले लगभग लगभग खोजिसकेँ। अब अस्ति सुन हराउँदा पनि त्यस्तै भएको थियो, घरमा लगभग लगभग खोजिसक्दा पनि भेटेको थिएन, पछि लास्ट इन्डमा गएर भेटिएको थियो। अनि मेरो पर्स पनि त्यस्तै होस् भन्ने सोचिरहेको छु मैले चाहिँ, किनभने मलाई त्यो पर्सको चाहिँ एकदमै माया लागिरहेछ, एकदमै मन परेर किनेको पर्स थियो, कोचको किनेको थिएँ। अनि त्यसमा चाहिँ मेरो एटिएम कार्डहरू, अरू त पैसा पनि मैले त्यो दिन धेरै बोकेको थिइनँ, 300 जति बोकेर हिँडेको थिएँ। अनि सबै अनलाइनै हुन्छ नि त प्रायः कारोबार, क्यास चाहिँ मसँग हुँदैन। अनि 300 बोक्दा 200को नरिवल किनेर 100 मात्रै बाँकी थियो होला। अनि 100 पनि मैले अलि वरतिर आएर भिन्डी तरकारी किनेर 20को भेन्डी किनेँ, अनि 80 रुपिस मात्रै थियो क्या त्यहाँ पैसा चाहिँ। अनि अब कसैले भेट्नु भएको भए त अब यहाँ लुबु अब कसले मेरो भिडियो हेर्छ होला र होइन। अनि एटिएम कार्डहरू चाहिँ दिनुभएको भए अलिकति राम्रो हुन्थ्यो। यदि हराएकै हो भने अब मलाई नै कन्फर्मै भएको छैन, घरमा छैन, अनि हराइहाल्यो भने पनि ठ्याक्कै यो मार्ट र लुबुको बिचमा हराएको हो क्या। त्यहाँनिर हामी एकचोटि बसेको थियौँ, झऱ्यो भने त्यही झऱ्यो, नभए त्यहाँभन्दा अन्त छैन यहाँनिर माथितिर चोकमा। त्यस्तै छ हौ गाइज। अब एटिएम कार्डहरू सबै हरायो, छैन मसँग, पैसा पनि छैन, एटिएम कार्ड पनि छैन, गाह्रो छ गाइज। अब भेट्यो भने चाहिँ राम्रो हुन्थ्यो होइन काली? मेरो पर्स चाहिँ फेरि जिन्दगीमा फर्स्ट टाइम अब भन्दा नराम्रो सुन्ने होला, 1500 रुपियाँ हालेर यति मन परेर किनेको पर्स हो क्या मैले त्यो। म अब ब्याग त 1500को नबोक्ने मान्छेले सानो चुटुक्के पर्स यस्तो कोचको अब नक्कली, अब त्यो डुप्लिकेट कति थर्ड हो फोर्थ हो कपी होला त्यो पनि, तर एकदमै क्युट थियो क्या मेरो पर्स चाहिँ। अनि एटिएम कार्डहरू त बनाइ नै हाल्छु होइन, त्यो चाहिँ सोचिरहेको छु। अब पर्स चाहिँ भेटेन, त्यो चाहिँ अलिकति दुःख लाग्छ क्या मलाई, लास्ट मन परेको पर्स अब कसले गिफ्ट गर्छ होला मलाई पर्स फेरि होइन। त्यो चाहिँ म आफैले नै किनेको थिएँ मन परेर। त्यस्तै छ साथीहरू। अब चाहिँ म ढिलो नगरिकन रुमहरू सफा गर्छु। अहिले बेबीहरू आउनुभन्दा अगाडि नै हेर्नु न टल्केको फेरि होइन। हामी पनि भर्खर सुतेर उठेको। शनिबार र आइतबार चाहिँ एकदमै चिलमा बिताइने हो दिनहरू। त्यो दिन चाहिँ म पनि बेसी कामहरू गर्दिनँ होइन। गफ फेरि हेर न कति आउँछ मलाई गफ, बाबा कति गफ आएको क्या मलाई है। ल अब यो सब क्लिन गरेर भेट्छु म तपाईँहरूलाई, देखाउँछु ल। मै गर्छु नि सफा चाहिँ, तपाईँहरूलाई विश्वास लाग्दैन कि देखाउँ कि क्या हो है, लागिहाल्छ नि, अन्ताले काम गर्छ भन्ने थाहा छँदैछ नि तपाईँहरूलाई होइन। ल अहिले भेटौँ ल। यतिको चाहिँ मेरो रुम सफा गरेको यति कत्रो बेर लाग्यो घन्टी। टुनटुडाइ यिनीहरूको खेलाउन यस्तै हुन्छ, यस्तै हुन्छ। यो चाहिँ मिसको काम फेरि, मिस हुनु पनि साह्रो रहेछ। यहाँ क्वेसन पेपर बनाउँदै हुनुहुन्छ उहाँ चाहिँ। हेलो साथीहरू, ल हामी चाहिँ अब इभिनिङ वक हिँडेको। हामी चाहिँ घर सर सफा गरेर अब टक्क लाएर यहाँ चाहिँ तपाईँहरू हेर्नु न, यति छिटो यो धान हरियो भयो क्या, यस्तो ग्रिनी भएको छ होइन, यस्तो राम्रो भएको छ। अनि यहाँ फ्लावरहरू, वा नाइस।
यता फुल, वा यो कस्तो
यो चाहिँ रोज रहेछ, तर त्यो रोज चाहिँ अलिकति भइसकेको छ।
लिली लिली
लिल्ली हो ए ल।
देखिस् कि देखिनस् नि? क्यामराम्यान फेरि खतरा छ।
क्यामेरा पक्राउने मान्छे फेरि खतरा।
अब एक्सपिरियन्स गर्दैछु, मतलब कसरी बोक्ने म उ गर्दैछु। अनि मेरो दुईटा डोनहरू चाहिँ यस्तो छिटो छन्, बाहिर हिँड्ने भने पछाडि उनीहरूको भगवान्को पनि खै पैसा देख्दा त्रिनेत्र खुल्छ भन्छ नि, यिनीहरू पनि बाहिर हिँड्ने भनेपछि चाहिँ यस्तो छन् होइन। आज चाहिँ यस्तो झुत्तेनी भइरहेको छ, मुख पनि, मुख चाहिँ धोइयो कि सनस्क्रिनहरू चाहिँ लगाइएन, मेकअप गरिएन अन्त तुमसँगले। ल साथीहरू हामी चाहिँ हिँड्दैछौँ।
लङ टाइम पछि होला मेकअप नगरेको जस्तो त।
अस्ति गाडीमा 2 दिन अनि आज अस्ति गाडीमा पनि म मेकअपै नगरी नगरी मुख धुँदै आएको नि त, अब के गर्नु गाडी।
आज त अल्छीले हो है।
आज चाहिँ अल्छीले, हाम्रो घरमा एकजना बिरामी छ कि ऊ सुत्छ नि त, अनि हामीलाई पनि ऊ सुतेको देखेपछि अटोमेटिकली के अब त्यो केही गर्नै मन लाग्दैन, अल्छी लागि नै हाल्ने क्या, त्यही भएको भएर यस्तो भयो हो हामी चाहिँ, नभए जाँगरीलाई हौँ हामी।
अँ
ल अब अहिले भेटौँला गाइज। साथीहरू ल हामी चाहिँ आउँदा आउँदै यहाँनिर सुरुङ मार्गबाट यात्रा गर्दैछौँ, किनभने बाहिरको बाटोमा चाहिँ यसरी बन्दैछ क्या, अनि हामी चाहिँ बाटो नपाएको भएर
सुरुङ कति लामो सुरुङ
सुरुङ चाहिँ फेरि यो यस्तो त छौँ हामी। हाम्रो बचपन कहिले सकिन्छ क्या गाइज है, होइन सकिँदैन है। खै हाम्रो घरमा लुगा खोल्ने पारा पनि यस्तो छ फेरि गाइज। साथीहरू ल आजको हाम्रो खाना चाहिँ चाउमिन। त हाम्रो चाहिँ जहिले बसेरै खाइन्छ यसरी। कस्तो छ, कस्तो बन्यो चाउमिन गाइज?
मिठो।
फेरि फोन आयो। मिठो छ। ल म एकचोटि खानु। हालत चाहिँ खराब भइसकेको रहेछ कुक गर्दा ओर्दा। खाएँ त। मलाई चाहिँ खोर्सानी कम भएछ, मिठो भएछ। म उता ल्याउँछु। मेरो कान्छा छोरा चाहिँ सुतिसक्यो, अब नखाइ। म चाहिँ डल्ले खोर्सानी खाने अब। साथीहरू उसको चाहिँ यहाँ राति यात्रा हुँदैछ। कति बजे? 9:30, 9:45, 10 बज्नलाई। ऊ चाहिँ जहाँनिर नेमारको फ्यान, नेमारको फ्यान।
खै
कतिवटा स्टार हौ? आमा दुई।
पाँचवटा खाइन्छ नि।
यत्रो गेम जितेको छ ब्राजिलले।
ल
बाबा मलाई
छवटा हुन्छ तर
यसपालि जित्दैन, यसपालि म जित्छु अरे।
रोनाल्डो त सेमी फाइनलमा पनि पुग्दैन, टेन्सन नलिनु।
कसो अरे फेरि भन्, यो चाहिँ ठ्याक्कै उल्टो हुन्छ।
सेमी फाइनलमा पनि पुग्दैन गाइस रोनाल्डो त।
तेरो छाला फेरि।
ल गयो है गयो, बाई।
ल बाई बाई, बाई बाई, शुभ यात्रा, बिस्तारै जानु ल। हेलो साथीहरू, ल हामी चाहिँ खानाहरू खाइसकेर अब सुत्ने बेला भइसक्यो। म चाहिँ झन्डै लाइभ भ्लग बन्द गर्नु बिर्सेछु होइन। ल सबैजनालाई हाम्रो भ्लग चाहिँ कस्तो लाग्यो भनिदिनु होला। आजको भिडियो चाहिँ म यहीँ बन्द गर्न चाहन्छु साथीहरू। Bye bye, good night.